दर्शक महानुभावहरू नमस्ते। आज मैले यहाँहरूलाई नेपाली व्यावसायिक जगतमा एकदमै ठुलो रोगको रूपमा रहेको उधारो व्यवस्थापनको बारेमा, कसरी उधारो व्यवस्थापन गर्न सक्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्दैछु। आजको यस भिडियोमा मैले यहाँहरूलाई मूलतः उधारो के हो, उधारो असुलीसँग सम्बन्धित कानुन व्यवस्थाहरू के छन् र उधारो एउटा रोगको रूपमा किन आइराखेको छ यसको बारेमा र नेपाल सरकारले उधारो असुल उपर गर्ने सम्बन्धमा कस्ता खालका व्यवस्थाहरू गर्नुपर्छ भन्ने बारेमा यहाँहरूलाई सटिक जानकारी दिने प्रयास गर्दैछु। त्यसो भएको कारणले गर्दा उधारो दिनुहुने तमाम व्यावसायिक मित्रहरू जो हुनुहुन्छ उहाँहरू सबैजनाका लागि यो भिडियो त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यस भिडियोलाई यहाँहरूले ध्यान दिएर सुन्नुहोला। त सबभन्दा पहिला हेर्नुहोस्, उधारो भनेको के हो? उधारो भन्ने यहाँहरू सबैजनालाई थाहा छँदैछ। उधारो भनेको मूलतः के हो त भन्दा हामी जब कुनै सामान, वस्तु अथवा सेवाहरू बिक्री गर्दछौँ, त्यो बिक्री गर्ने सिलसिलामा जुन सामान अथवा सेवाको मूल्य प्राप्त हुनुपर्ने हो त्यो प्राप्त भएन भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले उधारो भनेर भन्छौँ। अब यो यदि हामीले उठाउन बाँकी उधारो छ बिक्री गरेको सामानको मूल्य भने त्यसलाई हामी डेप्टर्स भनेर भन्छौँ र यदि हामीले तिर्न बाँकी छ भने त्यसलाई क्रेडिटर्स भनेर भन्छौँ। मुख्य यहाँनिर समस्या भनेको डेप्टर्सको रहेको छ। तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यवसाय गर्ने सिलसिलामा तपाईँले उधारो दिनै पर्ने हुन्छ, किन भन्दा अरू कम्पिटिटरहरूले पनि उधारो दिएकै हुन्छ। उधारो नदिने हो भने व्यापार व्यवसाय गर्न सकिँदैन, टिक्न सकिँदैन। र उधारो दिने हो भने त्यो मान्छे कस्तो छ, त्यसले भोलि फेरि तपाईँलाई वस्तुको अथवा सेवाको मूल्य रिटर्न गर्छ कि गर्दैन, गरेन भने तपाईँले फेरि कानुनी झन्झटहरू बेहोर्नु पर्ने हुनसक्छ र यसले तपाईँको व्यवसायलाई ठुलो किसिमको ह्याम्पर गर्दछ। व्यवसायमा नै वास्तवमा यसले व्यवसायको गोइङ कन्सर्नमा अथवा व्यवसायको कन्टिन्युटीमा यसले समस्या पार्दछ। त्यसैले हाम्रो अहिलेको विद्यमान अवस्थामा हामीले बजारमा हेऱ्यौँ भने धेरै खालको उधारो गएको छ। त्यो उधारो उठाउनका लागि धेरै हम्मे हम्मे परेको अवस्था छ र कतिपय अवस्थामा उधारोकै कारणले व्यवसायहरू डुबेको अवस्था छ, व्यवसायहरू व्यवसाय छोडेर पलायन हुनुपर्ने अवस्था छ। त्यसैले गर्दा नेपालको जुन व्यावसायिक जगतमा उधारो उठाउन पर्ने कुरा चाहिँ एकदमै जटिल विषयवस्तुको रूपमा रहेको छ। यो एकदमै अर्थतन्त्रको ठुलो समस्याको रूपमा रहेको छ। त्यसो भएको कारणले अब यो उधारो के हो त भनेर त यहाँले बुझ्नुभयो। उधारो के हो? तपाईँ हामीले सामान बेच्नै पर्छ, उधारो नबेचिकन सामान बिक्री हुँदैन, बिक्री गरिसकेपछि पनि त्यसको रकम समयमै प्राप्त हुँदैन भने त्यस्तो डिफल्टरलाई हामी उधारो भन्छौँ। उधारो व्यावसायिक जगतको शाश्वत सत्य हो। तपाईँ उधारो बिना क्यासमा कारोबार गर्छु भन्नुभयो भने तपाईँले व्यवसाय सही ढङ्गले सञ्चालन गर्न नसक्नु हुनसक्छ। त्यसले गर्दा उधारो दिन्न भन्ने होइन कि उधारो व्यवस्थापनको लागि यहाँहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा म फोकस गर्नुहोस्। पहिला सबभन्दा पहिला त तपाईँ कसलाई उधारो दिँदै हुनुहुन्छ त्यसको सही ढङ्गले पहिचान गर्नुहोस्, त्यो व्यक्तिको क्रेडिट रेटिङ हेर्नुहोस्, त्यो व्यक्तिको विगतको अवस्था हेर्नुहोस्, त्यो व्यक्तिको हिस्ट्री हेर्नुहोस्, त्यो व्यक्तिको पहिचानहरू हेर्नुहोस्, त्यो व्यक्तिको क्रेडिट रेटिङ हेर्नुहोस्, उसको तिर्न सक्ने क्षमता हेर्नुहोस्, उसको चाहिँ कनेक्टिभिटी हेर्नुहोस्, कहाँ कहाँ उसको कनेक्टिभिटी छ, कुन कुन व्यवसायको उसले काम गरिरहेको छ। त्यसैले गर्दा नम्बर एकमा तपाईँले त्यो व्यवसायी जसले उधारो दिँदै हुनुहुन्छ, जसले उधारो लिँदैछ त्यसको डिटेल बारेमा तपाईँले अध्ययन गर्नुहोस्, त्यसको चाहिँ एउटा प्रोफाइल बनाएर तपाईँले राख्नुहोस्। दोस्रो कुरा, कुनै ब्याङ्क ग्यारेन्टीहरू छ भने ब्याङ्क ग्यारेन्टीहरू लिएर बस्नुहोस्। ब्याङ्क ग्यारेन्टी अथवा अन्य कुनै किसिमको ग्यारेन्टीहरू लिनुभयो भने उधारो उठ्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा ग्यारेन्टी भएको अवस्थामा तपाईँलाई उधारो दिन कुनै समस्या छैन। त्यसै तेस्रो कुरा चाहिँ त्यो जुन व्यवसायी छ त्यो व्यवसायीलाई चाहिँ तपाईँले कानुनी जुन प्रावधानहरू छन् त्यसको बारेमा पनि जानकारी दिनुहोस् क्या। भोलि टाइमली उधारो उठेन भने तपाईँले के गर्ने त, म यस्तो यस्तो गर्न सक्छु, हेर्नुहोस् यस्तो कानुनी व्यवस्था छ भन्ने कुरा चाहिँ तपाईँले बुझाइदिनुहोस्। उधारो लिने र उधारो दिने अथवा वस्तु तथा सेवा बेच्ने र किन्ने, यो दुइटै पक्षको बिचमा जब तपाईँले बिजक जारी गर्नुहुन्छ नि, भ्याट बिल अथवा प्यान बिल, त्यो बिजक जारी गरेको जुन बिजकमा तपाईँले सही गर्नुहुन्छ त्यो नै वास्तवमा करार हो। त्यसले गर्दा भोलि उसले इन्कारी गर्न पाउँदैन। त्यसले गर्दा त्यो करार उसले गरिसक्यो, उसले पैसा तिर्न बाँकी छ र भोलि उसले जुनसुकै बेला पैसा तिर्नुपर्छ भन्ने कुरा उसलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। र अर्को कुरा, जहिले पनि बिल बिजक लिएर मात्रै चाहिँ तपाईँले कारोबार गर्नुहोस्, कारोबार गर्ने बिल बिजक चाहिँ नदिने। त्यस्तो भयो भने त तपाईँले उधारो उठाउनका लागि कुनै पनि अदालतमा मुद्दा दायर पनि गर्न सक्नुहुन्न, तपाईँले आफ्नो ब्यालेन्स सिटमा ती कुराहरू देखाउन पनि सक्नुहुन्न। त्यति मात्र होइन मित्रहरू, तपाईँले जब कुनै सामानहरू बिक्री गर्नुहुन्छ नि त्यहाँ भरपाई पनि गराउनुहोस् उसलाई, यति यति सामान यति परिणामको यति भ्याट बिलबाट बिल नम्बर यतिबाट यति सामान मैले बुझिलिएँ भनेर चाहिँ तपाईँले त्यसमा भरपाई पनि गराउन सक्नुहुन्छ। त्यो भरपाई पनि भयो भने चाहिँ एकदमै सुरक्षित हुन्छ। भोलि तपाईँले अड्डा अदालतमा जानु पर्यो, उधारो उसले तिर्दै तिरेन भने के गर्ने भन्ने बारेमा कानुनी लडाइँ लड्नु पर्यो भने पनि तपाईँलाई सजिलो हुन्छ। र तपाईँले कानुनी लडाइँका लागि विद्यमान विभिन्न कानुनी व्यवस्थाहरूको बारेमा सहज ढङ्गले जानकारी लिइराख्नुपर्ने हुन्छ। त्यसैले गर्दा उधारो दिने मात्रै होइन, व्यापार गर्ने मात्रै होइन, उधारो उठाउने, त्यो उधारो उठाउँदा फेरि सबै कुराहरू तपाईँ चेक लिनुहोस्, ब्याङ्क एकाउन्ट पनि चेकबाट लिनुहोस्, कुनै पनि चाहिँ कुनै पनि किसिमको क्यास नलिनुहोस्, कहीँ कतै हिसाब मिलान नगर्नुहोस्। त्यसो भयो भने तपाईँलाई चाहिँ सहज हुनेछ उधारो उठाउनका लागि। त यति हुँदाहुँदै पनि नेपालको यति कुराहरू त धेरैले थाहा छँदैछ, तैपनि हाम्रो उधारो एकदमै ठुलो समस्याको रूपमा रहिआएको छ। त यो उधारो किन समस्याको रूपमा रहिआयो त भन्दाखेरि हामी कहाँ उधारो व्यवस्थापन गर्ने सम्बन्धमा कुनै पनि किसिमको कानुन अहिलेसम्म छैन। यद्यपि हामीसँग उपभोक्ता संरक्षण ऐन छ, उपभोक्ताको हकहितको बारेमा त्यसले कुरा गर्दछ र त्यति मात्रै होइन, हामीसँग त्यस्तै अरू चाहिँ केही व्यावसायिक कारोबारसँग सम्बन्धित ऐन नियमहरू नभएका होइनन्। जस्तै करार भएको मानिने भन्ने कुरा चाहिँ हाम्रो मुलुकी देवानी संहिताहरूमा उल्लेख भएको छ। तथापि उधारोसँग सम्बन्धित, उधारोलाई रेगुलेट गर्ने, उधारो असुल पर गर्ने सम्बन्धमा स्पष्ट कुनै कानुनको व्यवस्था छैन अहिलेसम्म। त्यसले गर्दा स्पष्ट कानुन चाहिन्छ र त्यो कानुन कस्तो हुनुपर्छ त भन्ने कुरा म बताउन गइरहेको छु। त्यो कानुनले कुनै व्यक्तिले उधारो कुनै सामान, वस्तु अथवा सेवा बिक्री गरेको छ भनेपछि जब बिल जारी गर्नुपर्छ नि, प्यान बिल अथवा भ्याट बिल, त्यो भ्याट बिल प्यान बिलमा डिटेल खुलाइकन लिने र दिने व्यक्तिको सही हिसाब जब गराइन्छ तब त्यस्तो बेलामा करार भएको मान्य हुनु पर्यो। त्यो कानुनले त्यसलाई डिफाइन गर्नु पर्यो र त्यो कानुनमा मूल्य निर्धारणका विधिहरू पनि तोकिनु पर्यो। जस्तै कुनै चाहिँ आपसी सहमतिमा मूल्य निर्धारण गरिने, बीजकमा मूल्यको बारेमा डिटेलमा यहाँहरूले खुलाउनु पर्ने, अङ्क र अक्षरमा लेखिएको छ भने अक्षरमा लेखिएकोलाई मान्यता दिने, यो कुराहरू ऐनले खुलाइदिनु पर्यो। र अब हाम्रो ऐनले पनि उधारो कारोबार गर्ने सिलसिलामा तपाईँले कुनै वस्तु अथवा सेवा उपभोग गर्नुभयो भने त्यसको 7 दिनभित्र तपाईँले क्रेताले यकिन गर्नुपर्छ, त्यसको भेरिफाई गर्नुपर्छ, मैले यति लिएँ भन्ने कुरा, यो सामान ठिक छ भन्ने कुरा। यदि 7 दिनभित्र भेरिफाई हुँदा त्यो सामान होइन रहेछ भने फिर्ता गर्ने व्यवस्था पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले के व्यवस्था गरिदिनु पर्यो भन्दा मूल्य तत्काल चुक्ता गर्नुपर्छ। पहिलो नम्बर, कुनै सामान तपाईँले बेच्नुभयो भने यदि त्यो व्यक्तिले तत्काल चुक्ता गर्न सक्दैन, केही रकम तत्काल चुक्ता गर्छ र केही रकम बाँकी रहन्छ भने त्यस्तो बेलामा त्यसलाई हामी उधारो मान्नुपर्छ र त्यस्तो उधारोको रकम 30 दिनभित्र तिर्नुपर्छ। त्यो कुरा पनि हुनु पर्यो, कानुनले डिफाइन गर्नु पर्यो। र अर्को कुरा चाहिँ 30 दिनभित्र पनि उसले जति दिन ढिलो गर्छ त्यति प्रचलित ब्याज दरमा चाहिँ उसले ब्याज असुल उपर गर्न पाउने व्यवस्था गर्नुपर्छ। मित्रहरू, अहिलेसम्म त्यस्तो हाम्रो कानुनले उधारोमा ब्याज असुल उपर गर्न पाउने स्पष्ट डेफिनेसन दिएको छैन। त्यसो भएको कारणले गर्दा उधारो दिने तर टाइमली उधारो उठेन भने त्यसमा प्रचलित ब्याज दरमा ब्याज असुल उपर गर्न पाउने व्यवस्था मिलाउनु पर्यो। त्यति मात्रै होइन, जसले तोकिएको टाइमभन्दा छिटै चाहिँ उधारो पेस गर्छ, उधारो भुक्तानी गर्छ, त्यसलाई चाहिँ नगद डिस्काउन्ट दिने कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको डिस्काउन्ट के हुने भन्ने कुरा बिलमै तपाईँले लेखिदिनु पर्ने हुन्छ। त्यस्तै अब यो उधारो मानौ तिर्दै तिरेन कसैले भने अब के गर्ने त? अदालतमा जाने, अदालतमा लम्बा चौडा 5 वर्ष 6 वर्ष लाग्छ। त्यस्तो होइन मित्रहरू। अब सरकारले के गरिदिनुपर्छ भन्दा यो उधारो असुलीका लागि 3टा समिति बनाइदिनुपर्छ। एउटा स्थानीय पालिकामा समिति बनाउनुपर्छ, अर्को सम्बन्धित प्रदेशमा समिति बनाउनुपर्छ र अर्को चाहिँ सङ्घको चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ त्यसमा एउटा चाहिँ समिति बनाइदिनुपर्छ। यदि तपाईँको उधारो लेनदेन गर्ने व्यक्तिहरू एउटै पालिकाभित्रका छन् दुइटै भने त्यो पालिकाको जुन उधारो असुली समिति छ त्यो समितिमा उजुरी दिने, त्यो समितिले दुवै पक्षलाई बोलाएर कागजात प्रमाण हेरेर आदेश दिने र त्यो आदेशको पालना सबैले गर्नुपर्ने त्यो व्यवस्था हुनुपर्दछ। र यदि एउटा तपाईँ क्रेता अथवा विक्रेता एउटा पालिकामा अथवा क्रेता विक्रेता अर्को पालिकामा, दुईटा फरक फरक पालिकामा छ भने तिनीहरूको उजुरी सुन्ने निकाय चाहिँ प्रदेश स्तरीय उधारो असुल समिति हुनुपर्दछ र त्यसले दिएको आदेश सबैले मान्नुपर्छ। र एउटा प्रदेश र अर्को प्रदेशको बिचमा चाहिँ क्रेता र विक्रेताहरू छन् भने त्यस्तोको हकमा त्यो उधारो असुल उपर गर्नका लागि राष्ट्रिय स्तरको जुन उद्योग वाणिज्य मन्त्रालयमा एउटा समिति रहनेछ त्यो समितिमा चाहिँ हामीले उजुरी गर्न पाउँछौँ र त्यसले दिएको आदेश निर्देशन सबैले चाहिँ पालना गर्नुपर्छ। र यस्ता प्रकारका जब समितिहरू बनाइन्छ नि त्यसले दिएको जुन उधारो असुल पर गर्ने सम्बन्धमा आदेश दिन्छ नि त्यो आदेश चाहिँ आन्तरिक राजस्व कार्यालयले, नेपाल प्रहरीले अथवा सम्बन्धित अरू स्थानीय तहहरूले सबैले पालना गर्ने व्यवस्था कानुनमा राखिदियौँ भने उधारो असुल उपर गर्नका लागि सजिलो हुन्छ। र त्यति मात्रै होइन मित्रहरू, अहिले त तपाईँले कसलाई उधारो दिने कसलाई उधारो नदिने भन्ने एक नै गर्न सक्नुहुन्न। उदाहरणका लागि म आएँ, एकदम सुटेड बुटेड भएर आएको छु, एकदम हेर्दा राम्रै देखिन्छु भने 20-30 लाखको सामान पनि उठाएँ, क्यास पनि दिएँ भन्दा तपाईँको मनमा लोभ लाग्न सक्छ नि त, यो मान्छे राम्रै छ, हेर्दाखेरि पनि ठिकै देखिन्छ, अब यसले यत्रो 30-35 लाखको सामान पनि लियो, क्यास पनि दियो भने यसलाई उधारो दिउँ भन्ने मनमा तपाईँलाई लोभ लाग्न सक्छ।
हो, त्यस्तोको लागि क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था मिलाउनुपर्छ मित्रहरू। क्रेडिट रेटिङ भनेको त्यो मान्छे जसले उधारो लिन खोज्दैछ तपाईँबाट, त्यो मान्छेको समष्टिगत लिक्विडिटीको अवस्था के छ, समष्टिगत एसेटको अवस्था के छ, समष्टिगत लायबिलिटी अवस्था के छ, भोलि त्यो मान्छे ब्याङ्क्रप्ट हुने हो कि, भोलि त्यो मान्छे टाट पल्टिने अवस्थामा आयो भने त तपाईँको उधारो त डुब्छ नि त। त्यसले गर्दा सबभन्दा पहिला हरेक उधारो लिने, सर्टेन अमाउन्टको उधारो लिने व्यक्तिहरूलाई चाहिँ क्रेडिट रेटिङ गराउनु पर्ने र उधारो दिँदाखेरि पनि तपाईँहरूले क्रेडिट रेटिङको उसको स्ट्याटस के हो, कति स्टार पाएको छ त्यो हेरेर त्यसको आधारमा चाहिँ उधारो दिने व्यवस्था गराउनुपर्छ। यसको लागि अहिलेसम्म कानुनी व्यवस्था छैन। तपाईँहरू सबै आम व्यवसायीहरूले सरकारलाई यो दबाब दिएर उधारो असुल उपर सम्बन्धी कानुन तुरुन्त ल्याउनु पर्यो भन्ने माग चाहिँ राख्नु पर्यो, अन्यथा यो उधारो झन् भयावह हुनेछ र तपाईँहरूलाई एकदमै भयावह स्थिति आउनेछ। उधारो असुल उपर गर्नका लागि अदालतमा धेरै मुद्दाहरू पर्नेछन् जुन चाहिँ थेगिसक्नुपर्ने अवस्था छैन। त्यसैले यसले झन् आर्थिक मन्दीलाई झन् बढावा दिनेछ। त्यो भएको कारणले गर्दा यहाँहरूले मुख्यतया उधारो दिँदा पनि ध्यान दिनु पर्यो, उधारो असुल उपर हुँदा पनि ध्यान दिनु पर्यो र सरकारलाई झकझक्याएर तपाईँले कानुन बनाइदिए भनेर चाहिँ भन्नु पर्यो। त मित्रहरू, आज मैले यहाँहरूलाई उधारो असुल उपर सम्बन्धमा केही स्पेसिफिक व्यवस्थाहरूको बारेमा जानकारी दिने प्रयास गरेँ। यस्तै रोचक र घोचक तथ्यहरू ल्याएर यहाँहरू समक्ष म फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि आजलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।